सम्पूर्णमा नमस्कार। मेरो काजल जोशी युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण देश तथा विदेशमा रहनुभएको आदरणीय हामीलाई धेरै माया गर्नुहुने दर्शकवृन्ददेखि लिएर हाम्रा शुभचिन्तक सम्पूर्णमा म काजल जोशी र त्यसै गरी अहिलेको बहुचर्चित गायक हुनुहुन्छ मेरो प्यारो दादा हाम्रो बालचन्द्र बराल दादा, उहाँलाई पनि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। एकदमै खुसी लागिरहेको छ।
Thank you so much.
हामी इन्द्रेणी टिम आदरणीय दाई कृष्ण कडेलदेखि लगेर हाम्रो प्रतिमा दिज्यू, कृष्ण बजगाई, त्यसै गरी दीपक Ghimire अनि युवराज चौलागाई, हामी 6 जनाको यात्रा काठमाडौँदेखि 3 दिन अगाडि सुर्खेत हुँदै कैलाली मेरो घरसम्म पुगेर एकदमै रमाइलो घुमेर आएका छौँ।
Ghimire
र बाटोमा एकदमै बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि धेरै दुःखहरू पनि पाइयो होइन दाइ? गाउँ बिचबिचमा घुमेर पनि आउनु पर्यो।
एकदमै गाह्रो, फेरि बाटोले डाइभर्सनमा बगाइरहेको छ बाटोमा होइन।
र अहिले एकदमै होइन, यहाँ पनि कति भयो, 2 घन्टा
धेरै समय भइसक्यो हामी बसेको, उता बस्यो 1-2 घन्टा, यहाँ बसियो होइन।
हजुर,
यो दुःखको छेड चाहिँ हामी मात्रै सहन भन्दा नि हजुरले कति हामीले कति दुःख भोगेका छौँ, हजुरलाई पनि सेयर गरौँ भनेर सानो भिडियो बनाउँदैछौँ होइन।
हामी लगायत धेरै बिरामीहरू पनि हुनुहुन्छ यहाँ, जान नपाएर एकदमै गाह्रो भएको छ।
धेरै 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 दुःख पाउनु एकदमै। यहाँ विवाहको गाडी रोकिरहेको छ, बिरामीको एम्बुलेन्स रोकिरहेको छ होइन, भोलिको लगन छ।
हजुर, भोलिको लगन छ। हजुर
यो पानीले धेरै एकदमै क्षति पुर्याइरहेको छ भनौँ न। नेपालमा कोरोनाले त सताइरहेको थियो, त्यसैमाथि फेरि यो पानीले एकदम दुःख दिइरहेछ होइन।
हजुर, बाढी पहिरो। हजुर हजुर हजुर
यो तपाईँलाई जानकारी, बाटोमा हामी कसरी यात्रा गर्दो रहेछौँ होइन, जस्तो पनि सहनुपर्ने।
हजुर। दादा हजुरलाई कस्तो लागिरहेछ आज?
अब कस्तो भन्दा पनि दुःख भन्दा रमाइलो त लाग्ने कुरै भएन जाममा बस्दा, दुःख पाउँदाखेरि होइन।
हजुर हजुर
अब फेरि रोएर पनि के गर्नु, समस्याको समाधान हुँदैन, दुःख व्यक्त गर्ने समस्याको समाधान हुँदैन। जे छ त्यसलाई चाहिँ हामीले अब कसरी समाधान गर्ने भन्ने कुरा मात्रै हो।
हजुर हजुर। अनि आज कति टाइम लाग्छ भन्नुभएको छ? 1 घन्टा लाग्छ भन्नुभएको छ।
अझ 1-1.5 घन्टा
हामी दादासँग पनि भेट चाहिँ कसरी भएको भने उहाँको घर बुटोलमा हो। आउँदाखेरि चाहिँ दादाले अब उहाँ काठमाडौँ जानुपर्ने भएछ अनि फोन गर्नुभएछ म नि जाने भनेर, एकदमै खुसी लाग्यो हामी सँगै जान पाउने भनेर। आधा बाटोबाट भेट भएको दादासँग, एकदमै रमाइलो लागिरहेको छ।
होइन नि, म त बिच बाटोमा।
तपाईँको हाँसो भइरहेको छ। ल ओके, एउटा गीत गाइदिनु न त यो हाम्रो बाढी।
गीत बाढी पहिरो। हे काठमाडौँको यात्रा गर्दा साह्रै दुःख पाइयो, हे काठमाडौँको यात्रा गर्दा साह्रै दुःख पाइयो, आउनलाई त काजल जोशी बिच बाटोमा आइयो, बिच बाटोमा आइयो। ए पानीले बगाएछ बाटो, बाटो बन्द भए के खाने हो आटो, नमस्ते छ्याजलो झोरले है। हे तिमी आऊ कैलालीबाट, म आउँछु बटौलीबाट, भेटौँला काठमाडौँ ओर्ले है। पानीले बगाएछ बाटो, आज राति के खाने हो आटो, नमस्ते छ्याजलो झोरले है। हे तिमी आऊ कैलालीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बटौली ओर्ले है, भेटौँला बटौली ओर्ले है।
ए कोरोनाले बाढी आए, कोरोना आयो बाढी आयो दुःख पाइयो बरै।
पाइयो त नि
ए कोरोनाले सतायो बाढी आयो दुःख पाइयो बरै। ए बिहानदेखि पेट खाली छ जान पाइन घरै, जान पाइन घरै।
है।
ए खुसी छु दादालाई भेट्दा, रमाइलो पलहरू मेट्दा, नमस्ते छ जालो झोरले है। ए तिमी आऊ बुटोलबाट, म आउँछु कैलालीबाट, भेटौँला इन्द्रेणी ओर्ले है।
होटल।
तिमी आऊ बुटोलबाट, म आउँछु कैलालीबाट, भेटौँला इन्द्रेणी ओर्ले है, भेटौँला इन्द्रेणी ओर्ले है।
हे मेलम्चिनी बगायो नि अझै कहाँ कहाँ लान्छ, हे मेलम्चिनी बगायो नि अझै कहाँ कहाँ लान्छ, लाग्छ अब पानीले नि हाम्रो ज्यानै खान्छ, हाम्रो ज्यानै खान्छ। हे के हुने हो दुई दिनको चोला, ए प्रभु अझै के के होला, नमस्ते छ्याजलो झोरले है। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है।
हे बाढी आयो पहिरो आयो पाउनु दुःख पाए, हे बाढी आयो पहिरो आयो पाउनु दुःख पाए। ए दुःख गरी कमाएको सम्पत्ति गुमाए, सम्पत्ति गुमाए। कति छ पिर हामीलाई थाहा छ, तिमी आऊ पोखराबाट, म आउँछु कैलालीबाट, भेटौँला काठमाडौँ ओर्ले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला कैलाली ओर्ले है, भेटौँला काठमाडौँ ओर्ले है।
हे करोडको सम्पत्ति नि रोडतिर ल्यायो, हे करोडको सम्पत्ति नि रोडतिर ल्यायो, के गर्नु त बाढीले नि भ्याउनुसम्म भ्यायो, भ्याउनुसम्म भ्यायो। हे कुन दिन लान्छ यो हाम्रो परान, समाचार सुन्दा सुन्दा भयो लखतरान, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला इन्द्रेणी ओर्ले है। ए कुन दिन लान्छ हाम्रो यो परान, समाचार सुन्दा भयो लखतरान, नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला इन्द्रेणी ओर्ले है, भेटौँला कुनै ठाउँ ओर्ले है।
दादा, हामी त दोहोरी त दिन प्रतिदिन गाइराखेका छौँ होइन। आज दोहोरी भन्दा पनि हामीले यो कसरी पहिरो गएको छ, यहाँ कसरी समाधान भइरहेको छ, यहाँ कति धेरै मान्छेहरू अलपत्र पर्नु भएको छ, त्यसको विषयमा कुरा गरौँ। हाम्रो क्यामेरामा हुनुहुन्छ मेरो प्यारो हाम्रो इन्द्रेणीको सम्पादक मेरो प्यारो दिजु प्रतिमा कडेल दिजु हुनुहुन्छ, उहाँलाई पनि सम्झन्छु, मेरो भिडियो खिचिदिनु भएको छ।
प्रतिमा दिदी
दादा, अब हामी उतासम्म त्यहाँ देखाउँ हाम्रो दर्शकबिनलाई है।
अब सुन्दै खिच्दै हुन्छ, बोल्दै खिच्दै गर, रोक न, पज गर, जोड्न मिल्छ क्या।
ल ल, कसरी हो दादा? दर्शकबिन, म हजुरहरूलाई यहाँ अगाडि दादा हुनुहुन्छ बालचन्द्र दादा, त्यसै गरी म यहाँ पछाडि त्यता हिँड्न छु। हेर्नु यस्तो हिलो छ यहाँ, मेरो लुगाहरू सबै बिग्रिसक्यो। म हजुरहरूलाई त्यहाँ अगाडि कसरी बनिरहेको छ भनेर देखाउँछु है त। यहाँ धेरै मान्छेहरू अलपत्र पर्नुभएको छ खोलामा। यहाँ मेरो दिजु हुनुहुन्छ, अघिको क्यामेराम्यान हुनुहुन्छ के अरे, अहिले म आफै क्यामेराम्यान भएको छु। दिजु यता हेरिदिनु न एकचोटि। यहाँ धेरै मान्छे अलपत्र पर्नु भएको छ। हेर्नु यहाँ यस्तो भइरहेको छ, यहाँ डोजरहरू पनि यहाँ खनिराख्नु भएको छ।
यहाँबाट त्यहाँ गएर
हिलो छ, म त चिप्लेर फुत्रुङ्गै खसेँ म अघि पनि, अहिले पनि खसेको भेट्छ। यो पुल बगाएको दादा वास्तवमा, एकछिन हजुर खिचिदिनु त,
पुल बगाएको,
बोलिदिनु न अलिकति कस्तो हुँदो रहेछ।
पुल बगाइरहेछ, एकदमै गाह्रो छ, यहाँले देख्न सक्नुहुन्छ होइन।
दुःख दुःख दुःख
फेरि दुःख छ, हामी दुःख भनेर फेरि निराश भएर बोली बोल्न आउँदैन, हामी एकदमै हाँसेर बोल्छौँ, त्यसलाई अन्यथा नलिनु होला होइन।
दोहोरी गाउनु।
हामी दुःखमा हरेक कुरामा पनि हाँस्न सक्ने हो कि, फेरि हामी त गीतमा नि हाँस्ने, हरेक कुरामा हाँसिरहेको हुन्छौँ होइन। त्यही भएर नराम्रो नसोचिदिनु होला, देख्न सक्नुहुन्छ, एकदमै ख्याल गर्नु होला हिँड्दाखेरि, बर्खाको बाटो छ होइन, हो बर्खाको बाटो छ, आफ्नो ख्याल गर्नु होला एकदमै।
हाम्रो आदरणीय दाई कहाँ जानुभयो कि यहाँ पारी हुनुहुन्छ क्या?
आफ्नो हिँड्दाखेरि सबै कुरा बुझेर समय चिनेर हिँडिदिनु होला, तपाईँलाई सजिलो हुन्छ।
दादा अलि तलतिर जाऊँ न, त्यो देखाउँ है, चिप्लिनु होला बिस्तारै।
यहाँभन्दा तल जाने र अझै
यहाँ डोजर देखाउने हो कि खन्न लाग्यो अलिकति?
ए
ए तलबाट बाटो बन्दैछ हो,
अब तिमी इन भएर
उता पुल बगाएर चाहिँ यहाँ तलबाट बाटो बन्दैछ। दर्शकबिन हेर्नु त हजुरहरू।
यो वैकल्पिक बाटो मात्रै हो केही क्षणको लागि, आज 2-4 दिनको लागि मात्रै हो होइन। यहाँ पुलहरू एकदम डाइभर्सन बगाएको विशेष गरेर तपाईँहरू पनि हिँड्दैछ भने ख्याल गर्नु होला। ल काजल बहिनी, आजको यो हाम्रो लाइभ कार्यक्रम इन गरिदिनु होला, इन गरेर केही बोल न।
हजुर हजुर, धेरै बेर भयो हामी यहाँ पर्खेको, पानी पनि अलि अलि योभन्दा अगाडि परेको थियो, हिलो हिलो छ दादा पनि। धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, हाम्रो पुलिस प्रशासनदेखि लगेर सम्पूर्ण धेरै मान्छे बिरामीहरू पनि हुनुहुन्छ यहाँ, बिहेको गाडीहरू पनि छन् भोलिको लगनमा जान नपाएर। तर वैकल्पिक रूपमा चाहिँ बाटोहरू बन्दैछ दादा, देखाउनु त उतातिर बाटो। यो चाहिँ केही थोरको लाग्यो, फेरि पानी आएपछि बगाउन बेर छैन नि खोला आयो भने।
हो एकदमै खतरा छ।
एकदमै भनौँ न अब हजुरहरूसँग भेट्न पाएर खुसी पनि लाग्छ र गाह्रो पनि भएको छ सबैलाई। अलिक 12 मिनट जति बनाउँ हस् त ल।
ल
उता
यता
गाडीहरू
क्यामेरा कता होइन, तिमीलाई म हिँडेको
अब भयो दादा, यस्तो पुल देखा बगाएको। अनि
पुल त होइन कि यो बगाएको माथि बगाएको माथिको बाटो हो।
हजुर म बोल्छु ल, अब भयो है अलि लामो।
होइन, यसो गरेर तिमी इन्ड गरिदेऊ नि त।
अनि अन्तिममा कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला भन्ने हो।
ल भिडियो हेरे। अँ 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 ल बोल। ल ल बोल त।
पुरै नउठाउनु ल अलि टाढाबाट।
ल।
दर्शकबिन, मैले लामो समयपछि आज एउटा सानो भिडियो बनाएको छु मेरो च्यानलको लागि। धेरै दिन भएको थियो, म काममा बिजी भएर भिडियो पनि बनाउन पाएको थिइनँ। एकदमै यहाँ अब सबैसँग भेटघाट पनि भएको छ। हाम्रो आदरणीय दाई कृष्ण दाई पनि यतैबाटै हुनुहुन्छ, व्यवस्था गर्दै हुनुहुन्छ कसरी लाने कहाँबाट लाने भनेर। सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले छोटो समयमा नै मैले दुईवटा भिडियो राख्दैमा मोनिटाइज भएको छ मेरो च्यानललाई, अझै माया गरिदिनु होला। म दिन प्रतिदिन नयाँ नयाँ भिडियो लिएर अपलोड हुनेछु। त्यसै गरी म केही दिनमा लाइभ दोहोरीहरू पनि लिएर आउनेछु हाम्रो आदरणीय दाई बालचन्द्र बराल दादासँग। त्यसै गरी सम्पूर्ण आदरणीय कलाकारदेखि नयाँ प्रतिभाहरूको म लाइभ दोहोरी चलाउने भनेर सोचिरहेको छु। सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।